नमस्कार। बुद्धिज्म डिजिटल लाइब्रेरीद्वारा सञ्चालित अडियो सिरिज सुनिरहनुभएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म डिबी गुरुङको हार्दिक नमस्कार। आजको यो 73औं अडियो सिरिजमा षडान्तरभव धारणी सूत्रको वाचन गरिनेछ। यो सूत्रको शास्त्रीय आधारमा वाचन गरी सोही अनुसार अभ्यास गर्न सकेमा अन्तर्भावको बारेमा जानकारी हुनेछ। यसले शून्यताको अवस्थामा जानुभन्दा पहिले कस्तो अवस्थामा रहनुपर्छ भन्ने कुराको जानकारी गराउनेछ। यो अडियो सिरिजलाई रेडियो गोर्खाली 106 मेगाहर्ज पोखराबाट बिहान 6:30 बजे र रेडियो मर्स्याङ्दी 95 मेगाहर्ज लमजुङबाट बिहान 7 बजे नियमित प्रसारण भइरहेको छ। समय मिलाएर सुन्ने प्रयास गर्नुहोला। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा। अहो मम जन्मस्थान अन्तर्भाव उदयको बेला यहाँ आयुको भरोसा छैन। अल्छीपन त्यागेर श्रुति चिन्तन र भावनाबाट विचलित नभई मार्गमा प्रवेश गर। प्रतिभासलाई चित्त हो भनी मार्ग अपनाएर त्रिकाय साक्षात गर्नुपर्छ। एकपल्ट पाएको मान्छेको चोला यो अवसरमा पर्खेर बस्ने समय होइन। अहो मम स्वप्न अन्तर्भाव उदयको बेला यहाँ सम्मोहमा मूर्धसर निन्द्राको प्रमोद त्यागेर स्मृति विचलित नगरिकन स्वाभाविक स्थितिमा रहनुपर्छ। सपनालाई पहिचान गरेर प्रभासहरूको अभ्यास गर। पशुसर नसुत। साक्षात निन्द्रासँग मिश्रण भएको अभ्यासलाई महत्त्व देऊ। अहो मम ध्यान अन्तर्भाव उदयको बेला यहाँ विचलित भ्रान्तिहरू त्यागेर विचलन नभएको आग्रही अन्तमुक्त अवस्थाको स्वभावमा रही उत्पन्न र सम्पन्न क्रम दुवैमा स्थिर प्राप्त गर। संसारी कार्य त्यागेर एक चित्तको भावना गरेको बेला यहाँ क्लेश र भ्रान्तिलाई वशमा राख। अहो मम मृत्यु अन्तर्भाव उदयको बेला यहाँ सबैमा राग र द्वेष त्यागेर गुरुको उपदेशको स्पष्टताको अवस्थाबाट विचलित नभई संवेदलाई अनुत्पाद रूपमा आकाश धातुमा प्रक्षेपण गर। संस्कृत निर्मित रगत मासुको शरीर छुट्न लाग्दा अनित्य माया हो भनेर बुझ। अहो मम धर्ममा अन्तर्भाव उदयको बेला यहाँ सबैमा त्रास सन्तास भएको प्रतिभास त्यागेर जुन उदायो त्यो आफ्नो प्रतिभास हो, शून्यताको विधि हो। यो सम्पूर्ण महत्त्वपूर्ण अवसरको बेला आफ्नै प्रतिभास भएको देवगणहरूदेखि नडराउ। अहो मम भवको अन्तर्भाव उदयको बेला यहाँ स्वच्छन्द रूपले एकाग्र चित्तलाई ग्रहण गरेर शुभ कार्यको निरन्तरतालाई तीक्ष्ण रूपले अझ विस्तार गर। गर्भद्वार बन्द गरेर त्यहाँबाट फर्किनु पर्नेलाई सम्झ। त्यसबेला हृदयदेखि नै शुद्ध भास गर्ने बेला हो। ईर्ष्या त्यागेर कल्याण मित्रको भावना गर। जीवनभर कर्म गरी खाली हात जानुपर्दा ठुलो धोका हुनेछ। समयलाई पहिचान हुनु सद्धर्म हो। महासिद्धहरूको मुखरबिन्दुबाट यसरी बताउनु भएको छ, गुरुको उपदेश चित्तमा नराखेमा आफैले आफूलाई झुक्क्याउने होइन र। अन्तर्भाव शून्यता श्रुति मुक्ति मूल पद र भवशून्य नभएसम्म सिद्धिएर नजाओस्। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा। आजको यो षडान्तरभव धारणी सूत्रको वाचन कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? तपाईँ अहिले कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? तपाईँलाई यस विषयमा कुनै किसिमको जिज्ञासा वा शङ्का उपशङ्काहरू भएमा हाम्रो इमेल ठेगाना dhirgurung2020@gmail.com पनि सम्पर्क गर्न हुनेछ। कार्यक्रम राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला। यहाँहरूकै सल्लाह र सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।